कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम कुरा पैसाको र म निरज गिरी। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र यो कार्यक्रममा हामीले पुँजी बजारको विविध पक्षहरूबारे छलफल गर्छौँ र आज हामीसँग छलफल गर्नको लागि श्याम चालिसेज्यू हुनुहुन्छ र उहाँ चाहिँ नि लगानीकर्ता र अन्तर्राष्ट्रिय अभ्यासमा समेत पोख्त भइसक्नु भएको लगानीकर्ता हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ श्यामजी कार्यक्रममा।
Thank you for having me. Thank you.
हजुर श्यामजी, अब भनौँ न, मैले अघि नै भने तपाईँ चाहिँ भनौँ न अब बाहिर विदेशमा बसेर पनि लगानी गरिरहनु भएको छ, नेपालको स्टक मार्केट पनि हेरिरहनु भएको छ। यो तपाईँको पुँजी बजारको यात्रा चाहिँ नि कसरी सुरु गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो लगानीकर्ताहरू अथवा श्रोता अथवा दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि?
स्योर. म चाहिँ 2014मा चाहिँ म क्यानाडा मुभ भएँ। त्यतिखेर म र मेरो वाइफ मात्र थियो।
हजुर
2014मै होला मैले एन्डतिर चाहिँ मैले एकचोटि युट्युबमा हानेँ how to become rich भनेर, धनी कसरी हुने भनेर।
हजुर हजुर
किनभने उता गएपछि जस्तो सोचेको थियो त्यस्तो अलिकता देखिनँ मैले लाइफ स्टाइल।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ एउटा रोबर्ट कियोसाकीको एउटा भिडियो आयो।
हजुर
त्यो भिडियोमा चाहिँ के भन्यो भनेदेखि यदि धनी हुनु छ भनेदेखि चाहिँ इन्भेस्टमेन्ट गर्नै पर्ने रहेछ भन्यो।
हजुर हजुर
त्यो कुरा म कम्प्लिटली न्यू आइडिया थियो मेरो लागि। मैले नेपालमा हुँदा न कुनै आइपिओ भरेँ, न कुनै इन्भेस्टमेन्ट गरेँ।
हजुर
मैले जति कमाएँ मैले सेभिङ्स मात्र गरेँ, मैले केही पनि गरिनँ।
गरेँ
तर एउटा कुरा चाहिँ मेरो दिमागमा के बस्यो भनेदेखि इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ है भन्ने भयो।
हजुर
र अर्ली 2015मा मैले इन्भेस्टमेन्ट सुरु गरेँ। मैले ब्याङ्कहरू, म्युचुअल फन्डहरूबाट सुरु गरेँ।
हजुर
तर मैले ओभर the period चाहिँ एकदम बुकहरू पढ्न थालेँ। मैले हन्ड्रेड्स अफ बुक्सहरू पढेँ होला होइन।
हजुर
अब सुरुमै थाहा पनि भएन एक्ज्याक्टली के हो भनेर।
हजुर
तर 2020तिर आइपुग्दाखेरि चाहिँ यो कोभिड टाइमतिर भन्दा अलिकति अगाडिसम्म चाहिँ मैले एक्ज्याक्ट थाहा पाएँ हरूको स्टक मार्केट भनेको के हो, पैसा कसरी बढ्ने रहेछ, मोस्ट अफ the मान्छेहरू चाहिँ के गर्दा रहेछन् र मैले चाहिँ के गर्नुपर्ने रहेछ मैले एक्ज्याक्ट बुझेँ। र त्यो बुझिसकेपछि चाहिँ अब मैले अरू फन्डहरू पनि मुभ गर्न थालेँ मेरो अरू ब्याङ्क अकाउन्टहरूबाट मेरो आफ्नोमा, र त्यसबाट मेरो राइट वेमा चाहिँ इन्भेस्टमेन्ट जर्नीहरू सुरु भयो।
पुँजी बजार अथवा भनौँ सेयर बजारमा प्रवेश गर्दा अध्ययन चाहिँ अलिकति गर्नुपर्ने रहेछ भन्ने चाहिँ तपाईँको आफ्नो अनुभवमा पनि भनौँ न होइन, अध्ययन नगरिकन प्रवेश गर्नुहुन्न भन्ने। अब यो प्रवेश गर्दाखेरि चाहिँ भनौँ न अब हाम्रो नेपालमा हामी के देख्छौँ भन्दाखेरि धेरैजसो मानिसहरू बजार बढेको बेला चाहिँ बजारमा छिर्छन् होइन, र त्यसपछि चाहिँ अब बजार त सधैँ बढ्दैन, घट्छ। त्यसपछि अब नियामक निकायलाई गाली गर्ने कि भनौँ न गभर्नरलाई गाली गर्ने कि कसलाई गाली गर्ने चाहिँ नि सुरु हुन्छ होइन। त्यसैले चाहिँ नि अब बजारमा कुन बेलामा प्रवेश गर्नुपर्छ त? हुन त धेरैले के भन्छन् भने बजार भनेको त जहिले प्रवेश गरे पनि हुन्छ भन्ने जवाफ पनि आउँछ। तर यहाँको अनुभवमा यहाँले चाहिँ जुन भनौँ न म फेभरेबल पोजिसनमा पुगेँ, मैले चाहिँ धेरै कुराहरू बुझेँ भनेर भन्नुभयो होइन, त्यो कन्टेक्स्टमा चाहिँ नि बजार प्रवेश गर्न चाहिँ नि कुन बेलामा चाहिँ छिर्नुपर्छ अथवा के इन्डिकेटर्सहरू हुँदा चाहिँ नि प्रवेश गर्दा उपयुक्त हुन्छ?
म चाहिँ स्टक मार्केटलाई चाहिँ यदि राम्ररी पैसा ग्रो गर्नु छ भने चाहिँ स्टक मार्केटलाई एउटा वेल्थ बिल्डिङ मेसिनमा हेर्छु। अरू कुनै पनि वे छैन।
हजुर
दुईवटा वे छ, एउटा रियल इस्टेट छ, एउटा स्टक छ।
हजुर
रियल इस्टेट सबैको लागि होइन, तर स्टक मार्केट जस्तो पैसा रिटर्न दिने, तपाईँलाई धनी बनाउने अरू चिज खासै छैन लिगली। अब इलिगलतिर जानुभन्दा धेरै कुरा होला, तर लिगल्ली चाहिँ अरू छैन।
हजुर हजुर हजुर
स्टक मार्केट जस्तो ह्यान्ड्स फ्री होइन, टेन्सन फ्री, तर बुझेर गर्नुभयो भने वेल्थ बिल्डिङ मेसिन हो। यदि तपाईँले बुझेर गर्नुभयो भने, यदि बुझ्नु भएन भने यो क्यासिनो भन्दा पनि डेन्जर छ होइन। तपाईँको पैसा स्वाट्टै लगिदिन्छ, त्यो फर्केर क्यासिनोमा जस्तै आउँदै आउँदैन, अलमोस्ट नेक्स्ट टु इम्पोसिबल छ। अब कतिखेर इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा हुन्छ, यो एकदमै धेरै आउने क्वेसन पनि हो मलाई पनि।
हजुर हो हो हो
यदि तपाईँले बुझेर गर्नुभएको छ, तपाईँले कम्पनी बुझ्नुभएको छ, यो कम्पनीले के गर्छ, यसले के प्रोडक्ट सर्भिसहरू सेल गर्छ मात्र होइन, यो कम्पनी फाइदामा छ कि छैन, यसले कति फाइदा गरेको छ, यसको ग्रोथहरू कस्तो छ, यसको अर्निङहरू कस्तो छ, यसले सेयर होल्डरलाई पैसा बाँडिरहेको छ कि छैन, एभ्री क्वार्टर ग्रो गरिरहेको छ कि छैन, अथवा एभ्री इयर यो कुन डिरेक्सनमा गइरहेछ भनेर यदि तपाईँले त्यो बुझ्नुभयो भने कुनै पनि टाइम तपाईँले भनेको जस्तो यो राइट टाइम हुनसक्छ।
हजुर,
यदि नबुझिकन यो हरियो हुँदा हाल्ने, रातो हुँदा सेल गर्ने, यो खालि अरूको गेस वर्क गरेर गर्दाखेरि चाहिँ यो डुब्ने बाटो मात्र हो। त्यो भएर म सबैलाई राइट टाइम हुनसक्छ यदि तपाईँले बुझ्नु भएको छ भनेदेखि, रङ टाइम जतिखेर पनि हुनसक्छ यदि बुझ्नु भएको छैन भने चाहिँ।
यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ, हामी पनि मेन मेसेज यही दिन कोसिस गर्छौँ होइन। तर हामीलाई चाहिँ धेरैले भने तिमीहरूले भने जस्तो गऱ्यो भने त नेपालमा त पैसै बन्दैन, कहाँ यो फन्डामेन्टल हेरेर हुन्छ र, फन्डामेन्टलले त केही पनि दिँदैन, यहाँ त हुइम जस्तो आउँछ, त्यो हुइममा पऱ्यो भने भनेर भनेपछि यसलाई चाहिँ यहाँले भनौँ न कसरी बुझाउनुहुन्छ त?
त्यो कुरा चाहिँ अब जसले बुझेको छैन त्यसले भन्छ जस्तो लाग्छ मलाई। नेपालमा पनि राम्रो कम्पनीहरू छ, बिजनेसहरू गरिरहेछ, मान्छेहरूले पैसा लगिरहेछ होइन, अब मान्छेहरूले पैसा कमाइरहेको छ, म्युचुअल फन्डहरू पनि छ, एसआइपीहरू छ, ठुल्ठुलो ब्याङ्कहरू छ, अर्बौँ अरबमा कारोबार भइरहेछ, यो यतिकै पैसा नभएको होइन। र अरबौँ अरबौँमा कारोबार गर्दाखेरि चाहिँ काहीँ न काहीँ प्रोफिट भइरहेको छ, सबै बिजनेसहरू लसमा छैन। अब नेप्सेमा हेर्नु भने अराउन्ड 330वटा कम्पनीहरू छ गिभ अर टेक होइन।
हजुर,
त्यो कम्पनीमध्ये तपाईँले 300वटा कम्पनी पनि चाहिँदैन, तपाईँलाई 30वटा पनि चाहिँदैन, तपाईँलाई 3-4वटा 5वटा होइन, हार्डली तपाईँको 5-6वटा कम्पनी एकदमै प्रोफिटेबल कम्पनी, जुन अघि मैले दुई चारवटा क्राइटेरिया भने अरू पनि क्राइटेरियाहरू छ, त्यो बुझेर तपाईँले फन्डामेन्टल तपाईँले भनेको जस्तो यदि बुझेर गर्ने हो भनेदेखि कम्पनीहरू छ, तपाईँले गर्न सक्नुहुन्छ, तर बुझ्न अलिकता टाइम लाग्छ। तर मोस्ट अफ the मान्छेहरू त्यो बुझ्न चाहँदैन। मोस्ट अफ the मान्छेहरूलाई भोलि पैसा चाहिन्छ, तर स्टक मार्केटले भोलि पैसा दिँदैन। भोलि त दिन्छ तर नेक्स्ट डे होइन कि अलिकता लङ टर्ममा दिन्छ। त्यो भएर चाहिँ कम्पनी नभएको होइन, बुझ्नमा टाइम स्पेन्ड गर्नुहोस्, बुझेर इन्भेस्टमेन्ट गर्नुहोस् भन्छु म।
अब बाहिरतिर चाहिँ कस्तो हुन्छ भन्दा राइट्स दिने भनेपछि चाहिँ नि कम्पनीको प्राइस घट्छ होइन, किनभने भनौँ न नम्बर अफ सेयर बढायो, त्यति नै प्रफिट बनाउनको लागि त उसले अरू इन्भेस्टमेन्ट गर्नु पर्यो होइन। तर नेपालमा चाहिँ के छ भने राइट सेयर आउने भनेपछि चाहिँ एकदम त्यो उर्लेर प्राइस चाहिँ माथि जान्छ होइन। अब यसलाई चाहिँ भनौँ लगानीकर्ताहरूलाई कसरी बुझाउने?
मोस्ट अफ the Nepali कम्पनीहरूमा चाहिँ मिड क्याप अथवा लो क्यापमा मान्छेहरू प्ले गरिरहेको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ कुनै पनि सेयर डिभिडेन्डहरू दिएको छ अथवा दिनेछ भनेदेखि मान्छेहरू चाहिँ जम्प गर्ने चान्सेस धेरै छ र सानो सानो इन्भेस्टरहरूले गर्दाखेरि त्यसको प्राइस फ्लक्चुएट गर्ने देखिन्छ। तर नेपालमा पनि ठुल्ठुलो क्यापहरू पनि छ होइन, नेपालको कन्टेक्समा ट्रिलियन डलरै छैन तर ठुल्ठुलो क्यापहरू पनि छ।
हजुर, छैन, हजुर
मलाई लाग्छ त्यसलाई मुभ गर्न पनि गाह्रो छ, उहाँ जस्तै गाह्रो छ, सानो सानो मान्छेहरूले सक्दैन, त्यो रिटेल इन्भेस्टरहरूले त्यसलाई आजै मुभ गर्न भोलि मुभ गर्न सक्दैन।
हजुर हजुर
त्यो भएर चाहिँ बुझेर गर्दाखेरि त्यो फरक पर्दैन। तपाईँ यो अब यो सेयरले डिभिडेन्ड दियो, त्यो राइट सेयर आउने बित्तिकै जम्प गर्नुभन्दा चाहिँ यदि बुझ्नु भएको छ भनेदेखि तपाईँले कहिले पनि टेन्सन लिनु पर्दैन, लाइफ लङ तपाईँले पैसा बनाउनुहुन्छ। तर नबुझेर त्यो मान्छेको न्युजमा आयो, अब यसले सेयर बाँड्ने भयो, राइट सेयर अथवा डिभिडेन्ड दिने भयो भनेर जम्प गरेर त्यो हुइममा पर्दाखेरि चाहिँ बुझ्ने मान्छेले त पैसा बनाउँछ, नबुझ्ने मान्छेले चाहिँ तपाईँको स्वाट्ट लसमा गइदिन्छ र ऊ एकदमै तपाईँले भने जस्तो गाली गर्ने होइन तपाईँको वेमा पुग्छ।
हजुर हजुर
त्यो भएर म मान्छेलाई फेरि भन्न चाहन्छु, एकदमै राम्रो ठाउँ हो स्टक मार्केट, पैसा बनाउने ठाउँ हो, तर बुझ्न एकदमै जरुरी छ।
हजुर, जरुरी छ भने।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
विकसित मुलुक यहाँले भन्नुभयो क्यानाडामा चाहिँ बस्नु भएको छ भनेर, अब त्यहाँको बजारबाट हाम्रो नेपाली बजारले चाहिँ के सिक्नुपर्छ होला जस्तो लाग्छ?
अब भास्टली डिफ्रेन्स छ होइन, म चार पाँचवटा पोइन्टहरू चाहिँ भन्छु।
हजुर हजुर हजुर,
अब उताको मार्केट ठुलो छ, म्याच्योर छ। अब मैले युजली चाहिँ युएसको मार्केटहरू स्टडी गरेको छु मैले।
छ, हजुर हजुर हजुर
क्यानाडा पनि तपाईँको म्याच्योर त छ तर अलिकता सानो छ, त्यो भएर चाहिँ म युएसकै मार्केटहरू चुज गर्छु, किनभनेदेखि कम्पनीहरू पनि धेरै छ, ग्रोथहरू एकदमै राम्रो छ र जुन कम्पनी राम्रो छ त्यो युएसमै मुभ हुन चाहन्छ, त्यो चाहिँ फ्याक्ट हो।
हजुर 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 हजुर
किनभनेदेखि उहाँ अलिकता तपाईँको कम्पनीहरूलाई अलिकता भनौँ न क्यापिटलिस्टिक मार्केट अझै राम्रो छ।
हजुर, हुन्छ,
उता र यता हेर्दाखेरि चाहिँ मार्केट ठुलो छ, यता सानो छ। उता तपाईँको डेटाहरू अलिकता धेरै एभाइलेबल छ, इन the sense किनभनेदेखि उनीहरूले लास्ट 100 इयर्समा पनि भन्न सक्छ कुन चाहिँ कम्पनीले राम्रो गरिरहेछ भनेर होइन, अथवा डेटाले भन्न सक्छ स्टक मार्केट कसरी पैसा बन्छ भनेर एक्ज्याक्ट भन्न सक्छ। यहाँ चाहिँ अब तपाईँको डेटा हेर्न जानु भने तपाईँलाई 25, 26, 27 वर्षभन्दा धेरैको डेटा अब हामीसँग खासै छैन नेप्सेको।
पाउन गाह्रो छ।
त्यो भएर अरू डिफ्रेन्सहरू भनेको चाहिँ उता एजुकेसन अलिकता धेरै दिन्छ गभर्मेन्टहरूले पनि, जस्तै तपाईँहरूले पनि गरिरहनु भएको छ, त्यो अलिकता मान्छेहरूले बुझेको छ।
हजुर
इन्भेस्टरहरू हेर्नु भने हजुरबाउ पालादेखिको मान्छेहरू पनि इन्भेस्टर छ उतातिर।
छन्। हजुर
यहाँ हेर्नु भने त्यति हुन पाएको छैन, त्यो मान्छेहरू म्याच्योर छैन। अरू भनेको उता फ्युडिसियरी ड्युटीहरू पनि राम्रो छ, भनेको चाहिँ कसैले मबाट आउँछ भनेदेखि मेरो इन्टेन्सन केही पनि छैन अदर देन त्यो मान्छेलाई हेल्प गर्ने, त्यस्तो मान्छेहरू पनि धेरै छन् उतातिर। कम्पनीहरू इस्ट्याब्लिस गरेर बसेको छन्, फ्युडिसियरी कुनै पनि कम्पनीसँग लिङ्क छैन।
हजुर
उनीहरूले भनेको कसरी मेरो क्लाइन्टलाई फाइदा हुन्छ रादर देन यो स्टक्स किन, त्यो स्टक्स किन, यो कम्पनीमा इन्भेस्ट गर, त्यो होइन। उसले बुझेर उसलाई बुझाउने ट्राई गर्छन्। अरू पनि छ उता। अब तपाईँको अघि मैले भने जस्तो सानसानो मार्केट क्यापहरू मुभ हुनसक्छ, तर ठुल्ठुलो मुभ गर्न खासै सक्दैन। यतातिर सानतिनो कम्पनी धेरै मुभ गर्नेछ र मैले देख्दाखेरि चाहिँ यतातिर यो सानतिनो कम्पनीमा हराउने मान्छेहरू, जुन सानतिनो इन्भेस्टरमै रमाउने मान्छेहरू अलिकता धेरै छन्, लङ टर्म बुझ्ने एकदमै कम छन्। मैले खासै भन्यो भने मैले एउटा आफ्नै साथी भेटेँ जसले चाहिँ फाइदा गरेर अहिले गाडी पनि किनेको रहेछ लङ टर्ममा, होइन, उसले फाइदा गरेर।
हजुर हजुर हजुर
तर अरूसँग कुरा गर्दाखेरि चाहिँ जति पनि मान्छेहरू छन्, जति इन्फर्मेसन दिन खोज्छ, सबै तपाईँको सर्ट टर्ममा गर्नु भनेर भन्छन्।
हजुर
तर उता चाहिँ तपाईँको मान्छेहरू धेरै लङ टर्ममा गर्ने, तपाईँको इन्डेक्स गर्ने, लङ टर्म सोच्ने मान्छेहरू धेरै छन्।
मान्छे होइन। प्रवेश अलिकति यहाँले गराइहाल्नुभयो। इन्भेस्टमेन्ट र ट्रेडिङ भनौँ न, दुईवटा टर्म चाहिँ नि। अब यहाँले अघि भन्नुभयो हामीका चाहिँ नि लो क्यापहरूमा भनेको हामी हाम्रो लगानीकर्ताहरू इन्भेस्टमेन्टभन्दा पनि ट्रेडिङमा चाहिँ बढी इन्ट्रेस्टेड छ, त्यसले गर्दा मार्केटको फ्लक्चुएसन पनि छ र भनौँ न अब स्वाट्ट बढ्छ स्वाट्ट घट्छ होइन।
हजुर,
भनेपछि एज अ एउटा नोभाइस म इन्भेस्टर भनौँ न लगानीकर्ता छु भने म चाहिँ नि इन्भेस्टमेन्ट र ट्रेडिङ होइन, अब इन्भेस्टमेन्टमा गर्दाखेरि फाइदा हुँदैन भन्यो भने त्यसलाई ब्यालेन्स गर्ने चाहिँ नि के हुनसक्छ?
सुरु चाहिँ लङ टर्म इन्भेस्टमेन्ट बढै गर्नुपर्ने हुन्छ मान्छेहरूले। तर मान्छेहरू अब तपाईँले भने जस्तो रियालिटी बुझ्न चाहँदैन, सिक्न चाहँदैन।
हजुर
पैसा चाहिँ तपाईँको लङ टर्ममै छ। लङ टर्ममा किन छ भनेदेखि फन्डामेन्टल कहिले पनि चेन्ज हुँदैन, यो इमोसनमा बग्दैन, यो फ्याक्टमा तपाईँको डेटामा बस्छ, होइन, डेटा फाउन्डेसनमा बस्छ।
हजुर
कुनै पनि घर फाउन्डेसनमा बस्छ भनेदेखि भूकम्प आओस्, बाढी आओस्, हुरी आओस्, त्यो टिकेर बस्छ। त्यो भएर चाहिँ कोही मान्छेसँग चाहिँ पेसेन्सै छैन, त्यो ट्रेडिङ गर्नै पर्ने भन्ने उनीहरूको मेन्टालिटी छ। त्यो मान्छे त्यस्तो मेन्टालिटी भएको मान्छेहरूलाई चाहिँ म के भन्छु भनेदेखि 20% अथवा 10देखि 20% चाहिँ तपाईँ ट्रेडिङमा हेर्नुहोस्, होइन, अरू चाहिँ लङ टर्ममा हेर्नुहोस्, फन्डामेन्टलमा हेर्नुहोस्। कम्पनी ग्रोथ कम्पनी छ, अलमोस्ट ग्यारेन्टेड वेमा तपाईँलाई पैसा दिन्छ, होइन, तपाईँले बुझ्नुभयो भने त्यसमा फाइदा हुनु राम्रो होला नि, रादर देन यो गेस वर्क तपाईँको ग्राफ हेरेर अरूको न्युजहरू सुन्नुभन्दा।
हजुर हजुर हजुर
र यदि तपाईँ अब एकदमै इन्क्लाइन हुनुहुन्छ, तपाईँ एकदमै एक्सपर्ट हुनुहुन्छ कुराहरू बुझ्नलाई, तपाईँ होइन अब म एनालाइज गर्न सक्छु, सर्ट टर्म पनि गर्न सक्छु भनेर तपाईँ हुनुहुन्छ भनेदेखि 1-2 वर्ष तपाईँले अब सर्ट ट्रेडिङमा गर्नुहुन्छ भनेदेखि अनि बल्ल पैसा मुभ गर्नुहोस्, अनि बल्ल ब्यालेन्स गर्न थाल्नुहोस् लङ टर्मबाट सर्ट टर्म। तर सुरुमा यदि कोही मान्छे जम्प गर्न खोज्छ, नोभाइस छ, होइन, जस्ट फिट वेट गर्न चाहन्छ भने चाहिँ उसले सुरुमा 80-90% मान्छेहरू तपाईँको लङ टर्ममा जानु राम्रो हुन्छ।
हजुर
अलिकता त्यो 10-20% चाहिँ तपाईँको सर्ट टर्मबाट सुरु गर्नु चाहिँ एकदमै फाइदा हुन्छ। र जे गर्दाखेरि पनि होइन बुझेर मात्र गर्न म सजेस्ट गर्छु।
गर्छु। यो नयाँ औजारहरू भनौँ न, यहाँले अब अमेरिकाको मार्केट स्टडी गरेँ भन्नुभयो, क्यानाडाको आफ्नो एक्सपिरियन्स छँदैछ। अब नेपालमा चाहिँ अहिले हाम्रो भनौँ न त्यो वित्तीय औजारको विविधीकरण छैन होइन, हाम्रो जस्तै भनौँ वान वे मार्केट जस्तो इक्विटी मात्र छ, डिभेन्चर पनि असाध्यै कम छ।
हजुर हजुर।
भनेपछि यो नयाँ औजारहरू चाहिँ नि भनौँ न अब यो डेभलप कन्ट्रिजहरूमा कसरी चाहिँ नि मार्केटमा इन्ट्रोड्युस हुन्छ?
टुलहरू भन्दाखेरि चाहिँ इन्फर्मेसनहरू नै धेरै सेयर हुन्छ उतातिर चाहिँ, रादर देन तपाईँको चाहिँ मैले नेपालमा हेर्दाखेरि चाहिँ कसैले फन्डामेन्टल एनालाइसिस गरेको हेर्दाखेरि पनि अब मैले पनि युट्युबहरू हेरेर अलिकता डकुमेन्टहरू पढेँ होइन, त्यो हेर्दाखेरि चाहिँ मैले के देखेँ भनेदेखि धेरै चेक एन्ड ब्यालेन्स मान्छेले गर्दैन कि जस्तो लाग्यो होइन।
हजुर हजुर
अब त्यति गरेर पुग्ने हो कि होइन, तर मैले चाहिँ के देखेँ भनेदेखि उतातिर कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ डिटेलमा एनालाइसिस गरिन्छ। मैले गर्दाखेरि पनि मैले कुनै पनि राम्रो कम्पनी पाएँ, म आजै छिर्दिनँ होइन, त्यो कम्पनी काहीँ पनि जाँदैन, तर मेरो पैसा त डुब्यो भन्दा त्यो आउँदैन नि होइन, म एक हप्ता कुर्न सक्छु होला होइन, किनभने मेरो पैसा त मलाई भ्यालुएबल छ।
गइहाल्यो।
त्यो भएर चाहिँ उता टुलहरू भन्दाखेरि चाहिँ तपाईँको बेसिकली तपाईँले सिम्पल त्यो रेसियोहरू हेर्नु हो होइन, जस्तै तपाईँको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू, क्यास फ्लो स्टेटमेन्टको सबै टुलहरू तपाईँले राम्ररी एनालाइज गरेर हेर्नु भने तपाईँले आफैले घरमा बसेर पनि सिम्पली त्यो फर्मुलाहरू युज गरेर थाहा पाउन सक्नुहुनेछ।
हजुर
कुन चाहिँ कम्पनी राम्रो छ भनेर। मैले यता चाहिँ अलिकता कम देखेको छु मान्छेहरूले एनालाइज गर्दाखेरि पनि। अब मलाई एक्ज्याक्टली थाहा भएन अब तपाईँको म्युचुअल फन्डको म्यानेजरहरूले चाहिँ के के हेरेर इन्भेस्टमेन्ट गर्छ नेपालमा, तर उता चाहिँ बेसिकली अलिकता धेरै तपाईँको फर्मुलाहरू अथवा टुलहरू युज गरेर इन्भेस्टमेन्ट गर्ने देखेको छु मैले चाहिँ।
हजुर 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 हजुर। अनि यही भन्दाखेरि चाहिँ अहिले भनौँ न, म पनि अब यहाँ हाम्रो मार्केटको होइन हेऱ्यो, अहिले युट्युबहरूमा गयो भने यो टेक्निकल एनालाइसिसको बाढी जसले पनि भनौँ न, ए यो मुभिङ एभरेजमा यो यहाँ छ यहाँ छ भनेर भनौँ न, त्यो टेक्निकल जुन एनालाइसिसहरू हुन्छ त्यसलाई चाहिँ कतिको विश्वास गर्ने?
ठुल्ठुलो मान्छेहरूले चाहिँ के भन्छ भनेदेखि जो अलिकता लङ टर्म इन्भेस्टर छ उसले चाहिँ के भन्छ भनेदेखि नेक्स्ट गाडी चाहिँ कुन चाहिँ कलरको आउनु भन्नु नै टेक्निकल एनालाइसिस हो। अब तपाईँ भन्नै सक्नुहुन्न, कहिलेकाहीँ मिल्न पनि सक्छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ। मोस्ट अफ the time तपाईँको नमिल्न सक्छ। अब तपाईँले एक्ज्याक्ट प्याटर्न पढ्न सक्नुभयो लङ वेमा, अथवा तपाईँले एकदमै बुक पढ्नुभयो भने, तपाईँले बुझ्नुभयो भने अलिकता सक्सेस हुने चान्स धेरै हुन्छ।
अच्छा,
तर मेरो स्टडी अनुसार चाहिँ, मैले पढे अनुसार चाहिँ कुनै मान्छे ट्रेडिङमा सक्सेस हुन चाहिँ तपाईँलाई एटलिस्ट 5 इयर्स लाग्छ अरे र 1% मात्र सक्सेस हुन्छ अरे होइन, कन्सिस्टेन्टली।
सक्सेस हुन्छ ट्रेडिङ
अब हो तपाईँलाई 1-2 वर्ष तपाईँले गर्नुलाई, 1-2 महिना गर्नुला, तर त्यसले तपाईँलाई कहाँ पनि लाग्दैन होइन। एक दुई महिना धनी भएर हुन्छ त, 1-2 वर्ष धनी भएर पनि पुग्दैन। कन्सिस्टेन्टली धनी हुन जरुरी छ। तपाईँले यो टेक्निकल एनालाइसिसको मात्र फोकस गर्नुभन्दा फन्डामेन्टलतिर गर्नुभयो भने,
फन्डामेन्टल नामै त फन्डामेन्टल भन्ने चाहिँ हिसाबले होइन, फन्डामेन्टल भनेर।
नामै फन्डामेन्टल हो। हजुर,
अब यहाँले चाहिँ भनौँ न, अब यो किताबहरू पनि लेख्नु भएको छ भनेर भन्नुभएको थियो होइन। अब भनौँ न त्यो किताबहरू चाहिँ नि लेख्ने तपाईँलाई आइडिया कसरी आयो होइन, र त्यो किताबमा चाहिँ तपाईँले के फोकस गर्नुभएको छ?
मैले अघि भने त्यहाँबाट अलिकति स्टोरी अलिकति बढाउँछु म।
हजुर
2020तिर आएपछि मैले एक्ज्याक्ट थाहा पाएँ स्टक मार्केट भनेको के हो, मैले चाहिँ कहाँ पैसा बनाउँछु भनेर। किनभने मैले पनि अलिकता लुज गरेको थिएँ, इन्डिभिजुअल स्टक्सहरूमा पनि इन्भेस्ट गरेको थिएँ, मैले म्युचुअल फन्डहरू ब्याङ्कहरूबाट गरेको थिएँ।
हजुर हजुर
र एक्ज्याक्ट बुझिसकेपछि मैले ठ्याक्क त्यो पैसा मुभ गरेँ कोभिड टाइममा आफ्नो अकाउन्टमा, मेरो वाइफको अकाउन्टहरूबाट मुभ गरेर मैले इन्भेस्टमेन्ट गर्न थालेँ। अब म राइट डिरेक्सनमा रहेछ, त्यतिखेर पनि थाहा हुँदैन, मान्छेले पैसा हाल्ने बित्तिकै म राइट डिरेक्सनमा छु भने त थाहा हुँदैन। तर जब त्यो 2020को पैसा मुभ गरिसकेपछि जब त्यो स्टक मार्केट बढ्यो, मेरो यसरी बढ्यो कि तपाईँको मैले अलिकता भनौँ न रियलाइज गरिनँ, ए यसरी बढ्छ है भनेर।
भन्ने
अनि 2023मा आइसकेपछि मलाई के लाग्यो भनेदेखि यो म्यासेज चाहिँ मैले मात्र बुझेर हुँदैन होइन, किनभनेदेखि अरू मान्छेहरू मेरै सर्कलको मान्छेहरू हेर्नुभयो भने पनि अहिले पनि एक दुईजनाले चाहिँ मसँग बुझेर इन्भेस्टमेन्ट गर्नुभएको छ राइट ठाउँमा, तर मेरै सर्कलको मान्छेहरू अरू त कुरै छोडिदिउँ, उहाँहरूले पनि बुझेका छैनन्, 99% मान्छेहरूले बुझेको छैन। र मैले के भने एउटा बुक लेख्नै पर्छ है मैले चाहिँ भनेर यो बुक लेखेँ। त्यसपछि मैले यो बुक फ्रीमा पनि दिएको छ, मेरो लास्ट टाइम chalisetrading.com होइन, गएर मान्छेहरूले सिम्पली त्यो 3 रुल्स अफ मनी फ्रीमा डाउनलोड गरेर मोस्ट अफ the मान्छेले संसारको कुनै पनि कुनाबाट डाउनलोड गरेर फ्रीमा पढ्न सक्छ।
हजुर। भनेपछि यसमा चाहिँ नि how to invest अथवा how to make money भन्नेलाई चाहिँ फोकस गरेर र आफूले चाहिँ तपाईँको एक्सपिरियन्सलाई चाहिँ त्यो सेयर गर्नुभएको छ होइन।
हजुर, मैले अलिकता कुरा जोडेँ, सरी, त्यो बुकमा चाहिँ के छ भनेर मैले मिस गरेँ।
अब यहाँले हजुर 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 हजुर
पैसाको चाहिँ 3टा रुल छ भनेर भन्छ होइन, त्यो चाहिँ बेसिकली खैरेहरूको होइन, उता विदेशतिर एकदमै युज हुन्छ।
हजुर हजुर
पैसा कमाउनै पर्छ, तपाईँले धनी हुनु छ भनेदेखि त्यो चाहिँ धनी कसरी हुने भनेर देखाएको छ त्यो बुकमा।
हजुर हजुर
तपाईँले पैसा नकमाइकन धनी हुन सकिँदैन होइन, तपाईँ पैसा छैन भनेदेखि there is no way around होइन, तपाईँले जब गर्नै पर्ने हुन्छ अथवा जब बाहेक अर्को गर्ने भनेको बिजनेस होइन, मनी मेक्स मनी, पैसा कमाउनै पर्ने हुन्छ, पैसा सेभ गर्नै पर्ने हुन्छ।
मनी मेक्स मनी भन्ने नै। हजुर
सेकेन्ड रुल भनेको जुन 3 रुल्स अफ मनीमा पैसा सेभ कसरी गर्ने भनेर पनि देखाएको छ त्यसमा।
हजुर
मोस्ट अफ the मान्छेहरू चाहिँ के गर्छन् भनेदेखि जति कमाउँछन् त्यति खर्च गर्नु भने पनि तपाईँ कहिले पनि धनी हुन सक्नुहुन्न। तपाईँले बिलो the means अथवा तपाईँले जति पैसा कमाउनु भएको छ त्योभन्दा कम खर्च गर्नै पर्ने हुन्छ। र अर्को भनेको राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र राइट ठाउँमा इन्भेस्टमेन्ट गर्दाखेरि जुन तपाईँको मेहनतको पैसा हो होइन, तपाईँले आफ्नो our trade गरेर पैसा ल्याउनु भएको छ आफ्नो फ्यामिलीमा, त्यो पैसा तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ यदि तपाईँले भनौँ न धनी हुनु छ भनेदेखि। र एक्ज्याक्टली त्यही म्यासेज दिन्छ 3 rules of मनीले।
message through of money भन्छ।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
इन्भेस्टमेन्ट भनेको यहाँले पनि भन्नुभयो होइन, रिटर्नको लागि, धनी हुनको लागि हो। र धनी हुने सबभन्दा भनेको राम्रो इन्भेस्टमेन्ट प्याटर्न अथवा भनौँ इन्भेस्टमेन्ट गर्नुभयो भने डेफिनेटली त्यसले चाहिँ तपाईँलाई राम्रो रिटर्न दिन्छ र अल्टिमेटली धनी पनि बन्न सकिन्छ भन्ने नेपालमा पनि छन्। भनौँ धेरै लगानीकर्ताहरू हामीले हेऱ्यौँ भने उहाँहरूले कमाउनु भएको छ होइन। जस्तै एकजना मैले यहीँ मेरो इन्टरभ्यूमा बोलाएको थिएँ, उहाँले चाहिँ एउटा बुलमा मैले जग्गा किनेँ, दोस्रो बुलमा मैले चाहिँ नि घर बनाएँ भनेको उहाँले चाहिँ पैसा बनाइरहनु भएको छ भन्ने हो। भनेपछि त्यो पैसा बनाउनको लागि यहाँको यो जुन बुझाइ छ त्यो बुझाइले अझ अलिकति ओपन अप गरिदिनुहुन्छ कि?
त्यो तपाईँले ट्रेडिङ र उमा चाहिँ बुझ्नै पर्ने हुन्छ। तपाईँ ट्रेडिङको पछि मात्र लाग्नु, सर्ट सेलिङ यो 1-2 महिनापछि अथवा तपाईँको न्युजको भरमा, साथीभाइहरूको भरमा मात्र लाग्दाखेरि पैसा बन्दैन।
हजुर
तपाईँ अलिकति बनाउनु होला, तर मोस्ट अफ the मान्छेहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ उनीहरूले इभेन्चुअली लुज गरेको छ अथवा ब्रेक इभेन भयो भने पनि खुसी भएर बसेको छ, टाइम लस भइरहेको छ।
हजुर हजुर
तर पैसा चाहिँ फन्डामेन्टल बुझेर बन्छ। र अर्को भनेको चाहिँ मैले इन्भेस्टमेन्ट गर्ने वे भनेको चाहिँ उता इन्डेक्स फन्डहरू छ।
हजुर
इन्डेक्स फन्ड भनेको चाहिँ जस्तै तपाईँको इन्डेक्स होल नेप्सेलाई चाहिँ एउटा इन्डेक्स मान्न सकिन्छ अथवा होल युएस मार्केटलाई इन्डेक्स मान्न सकिन्छ। युएसमा अराउन्ड 4500-4700वटा पब्लिक कम्पनीहरू छ, त्यसलाई एउटा इन्डेक्स बनाएर मान्छेहरूले हेर्छन्, ए युएस स्टक मार्केट चाहिँ एभ्री इयर यति रिटर्न दिएको छ है भन्ने छ। त्यसपछि रसल 100, रसल 3000 भन्ने छ, त्यसले चाहिँ टप 3000वटा कम्पनी, टप 1000वटा कम्पनी, एसएमपी 500 छ, टप 500वटा कम्पनी, र त्यसको पनि क्राइटेरियाहरू छ कसरी 500 कम्पनीमा राख्ने।
500।
यत्तिकै टप मार्केट क्यापमा मात्र त्यो आउँदैन, एभ्री क्वार्टर तपाईँको 4वटा क्वार्टर प्रोफिटेबल भएपछि उनीहरूको बास्केटमा आउँछ, त्यो इन्डेक्सहरू छ।
हजुर
अर्को भनेको नास्ड्याक 100 छ होइन, तर धेरै कम। अब मलाई चाहिँ लाग्छ नेप्से 30 चाहिँ त्यति राम्रो नहुन पनि सक्छ, त्यो भएर चाहिँ नेप्से 50, नेप्से 100, नेप्से 300 पनि गर्न जरुरी छ जस्तो लाग्छ।
हामी कहाँ त अहिले जम्माको 272वटा छ भनेपछि टु स्टार्ट विथ 50बाट
50बाट चाहिँ गर्दाखेरि त्यसको एउटा रिजन छ, नेप्से 10, नेप्से 30 मात्र जाँदाखेरि चाहिँ तपाईँको टप निसहरू मात्र आउन सक्छ, कहिलेकाहीँ त्यो निसले अन्डर पर्फर्म गरिदियो भने होल पोर्टफोलियोलाई इम्प्याक्ट गर्छ।
सानो बात।
त्यो भएर चाहिँ नेप्से 50, नेप्से 100सम्म जाँदाखेरि पनि सेफ हुन्छ। त्यो भयो भने चाहिँ तपाईँको ह्यान्ड्स फ्री वे हुनसक्छ। स्टिल त्यसको तपाईँको रिटर्न त हेर्न कम्पेयर गर्न त बाँकी होला। र मेरो इन्भेस्टमेन्टको स्ट्राटेजी भनेको चाहिँ 50% चाहिँ म इन्डेक्स फन्डमै जान्छु, किनभनेदेखि त्यसले मलाई होइन वाइल्डेस्ट रिटर्न दिएको छ होइन।
हजुर हजुर हजुर
अरू भनेको चाहिँ म एकदमै फन्डामेन्टल हेर्छु, म ट्रेडिङ खासै गर्दिनँ, एकदमै फन्डामेन्टल हेर्छु। जुन कम्पनी छ त्यसको एकदमै डिटेल एनालाइसिस गर्छु, त्यसको कम्पिटिटरहरूको पनि गर्छु, त्यसको मात्र गर्दिनँ, कम्पिटिटरहरूको गर्छु, न मैले केही कुरा मिस गरिरहेको छ कि भनेर। र अर्को भनेको त्यसको डेटा म लास्ट क्वार्टरको त हेर्छु हेर्छु, 2-3 वर्षको पनि हेर्छु, ग्रोथ छ कि छैन। यदि तल गइरहेको अहिले त राम्रो छ तर त्यसको ग्रोथ राम्रो हुनै पर्यो, यदि राम्रो छैन भनेदेखि न कम्पिटिटरको छ कि, त्यो एकदमै एनालाइसिस गरेर बल्ल म आफ्नो त्यो मेहनतको पैसा छ अनि बल्ल म डिप्लोय गर्छु, अनि बल्ल इन्भेस्टमेन्ट गर्छु।
इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन। अब जस्तै भनौँ न, मसँग मानौँ 10 लाख रुपियाँ छ, मलाई चाहिँ यहाँले भन्नुभएको जस्तो मलाई सेयर मार्केट सम्बन्धी त्यो पढ्ने भन्न समय पनि छैन अथवा म त्यो गर्न चाहन्न, तर अब इन्भेस्टमेन्ट गर्न चाहन्छु भन्ने हो भने चाहिँ नि म पुँजी बजार कसरी छिर्ने?
नेपालको कन्टेक्स्टमा इन्डेक्स फन्ड नहुँदाखेरि चाहिँ यदि राम्रो इन्ट्रेस्ट रेटमा ब्याङ्कहरूले दिइरहेको छ भनेदेखि फिक्स्ड डिपोजिटमा पैसा राख्नु जस्तो राम्रो कुनै पनि छैन, यदि तपाईँले केही पनि हेर्न जान्नुहुन्न भनेदेखि।
सबभन्दा सेफेस्ट। हजुर
तर मोस्ट अफ the मान्छेहरू जो इन्भेस्टमेन्ट गरिरहेको छ त्यो मान्छेहरू कलेज युनिभर्सिटीहरू पढ्ने मान्छे छ, अलिकता लिट्रेसी छ उनीहरूमा, उनीहरूलाई अलिकता डकुमेन्टहरू हेर्न आउँछ। त्यो मान्छेहरूलाई चाहिँ म के भन्छु भनेदेखि 10 लाख रुपियाँ छ भनेदेखि चाहिँ 9 लाख रुपियाँ तपाईँ लङ टर्म इन्भेस्टमेन्ट फन्डामेन्टल जुन तपाईँको पैसा 100% बढ्ने तपाईँलाई कन्फर्म भएपछि बल्ल इन्भेस्टमेन्ट गर्नुहोस्। अब तपाईँसँग पेसेन्स छैन भनेदेखि चाहिँ जुन त्यो 1 लाख रुपियाँ तपाईँ चाहिँ ट्रेडिङहरू गर्नुहुन्छ, सर्ट टर्म गर्नुहुन्छ अथवा तपाईँले अप्सनहरू, अब अप्सन त यता छैन, सर्ट टर्म गर्नुहुन्छ भने तपाईँ त्यताबाट स्टार्ट गर्न म रिकमेन्ड गर्छु।
छैन गर्छु। जस्तै भनौँ न, हामी कहाँ पनि अब म्युचुअल फन्डहरू छ होइन, अनि त्यस्तै गरेर अहिले अब ओपन एन्डेड फन्डमा एसआइपी भनेर आएको छ भनेपछि जसलाई र पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पनि छ भनौँ न, पिएमएस भनेर यो फन्ड म्यानेजरहरूले दिन्छ होइन।
हजुर, एसआइपी छ। हजुर,
भनेपछि म नोभाइस छु भन्यो भने यो थ्रु छिरेर अनि आफ्नो केही एक्सपिरियन्स गरेर अनि सेकेन्डरी मार्केटमा जम्प गर्न उपयुक्त हुन्छ कि अघि यहाँले भन्नुभएको जस्तो होइन पहिला फन्डामेन्टलमा जाउँ भन्दाखेरि यहाँको चाहिँ अनुभवले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
डेटा हेर्ने हो भने चाहिँ तपाईँले फन्डामेन्टल बुझ्नुभयो भने चाहिँ तपाईँले बढी पैसा कमाउनु हुनेछ होइन, त्यो चाहिँ सबैको गोल हुनुपर्नेछ।
हजुर हजुर
तर कोही मान्छे चाहिँ अब म अहिले इन्भेस्ट गरिहाल्छु भोलि नै, तर मलाई बुझ्न चाहिँ 1 महिना टाइम लाग्छ, 1-2 महिना लाग्न सक्छ भने चाहिँ म्युचुअल फन्ड र एसआइपी पनि नराम्रो चाहिँ छैन। तर म्युचुअल फन्डहरू चाहिँ अलिकता क्याची छ। अब फीहरूले गर्दाखेरि तपाईँको ग्रस रिटर्न राम्रो भयो भने पनि नेट जुन इन्भेस्टरहरूलाई दिन्छ त्यो अलिकता कम छ, 3-4% ती हराउँछ। त्यो चाहिँ अब अलिकता बुझ्ने मान्छेले। तर मैले नेपालमा जति मान्छेहरू देखेको छु म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्ने, उनीहरूलाई थाहा पनि छैन त्यसको फ्याक्टसिट हुन्छ भनेर।
वेबसाइटमा गएर हेरेको पनि हुँदैन उसले म्युचुअल फन्डहरू। एसआइपी पनि एक्ज्याक्टली छ। र मैले के देखेको छु भनेदेखि नेपालमा जुन राम्रो प्र्याक्टिस चाहिँ होइन, अब अलिकता मान्छेले क्वेसनहरू नगरेर पनि होला, 4-5 जना फन्ड म्यानेजरहरू राखिएको छ, त्यो नेसेसरी छैन। त्यो भनेको फन्ड म्यानेजरहरूमै कन्फिडेन्स छैन कि जस्तो देख्छु म, होइन। किनभनेदेखि यदि एउटा फन्ड म्यानेजरले एउटा नभए दुईवटा लार्ज फन्डलाई पनि एउटा दुईवटा बाहेक फन्ड म्यानेजर चाहिँदैन, किनभनेदेखि फन्ड म्यानेजरहरूलाई जुन कमिसनहरू दिइन्छ, फीहरू पे गरिन्छ, त्यो फन्डबाटै हुन्छ। त्यो भएर चाहिँ अथवा फीहरू काटिन्छ, त्यो मान्छेको फन्डको रिटर्नबाटै काटिन्छ। त्यो भएर चाहिँ मैले अघि भने ग्रस रिटर्न अलिकता धेरै भयो भने पनि नेट मान्छेले पाउने चाहिँ अलिकता कम हुन्छ। त्यो भएर चाहिँ यदि म्युचुअल फन्डबाटै सुरु गर्नु पनि नराम्रो चाहिँ हुँदै होइन, रादर देन ट्रेडिङ गर्नु चाहिँ, अथवा एसआइपी पनि राम्रै हो तपाईँले ट्रेडिङ गर्नुभन्दा चाहिँ नबुझिकन त्यति धेरै अमाउन्टहरू। तर बुझ्दाखेरि पनि नेपालमा यति धेरै म्युचुअल फन्डहरू छ, यति धेरै ब्याङ्कहरू छ, ए क्लास ब्याङ्कै 19-20 वटा छ, त्यो मध्ये पनि हरेकको म्युचुअल फन्डहरू होला। त्यो मध्ये पनि अलिकता कम्पेयर गरेर हेर्नुहोस्, कुन चाहिँले चाहिँ कम फी लिन्छ, कुन चाहिँले चाहिँ लिँदै लिँदैन कि, कुन चाहिँले चाहिँ एउटा दुईवटा म्यानेजरहरू मात्र राखेर फन्ड म्यानेज गरिरहेको छ, अथवा त्यसको नो लोड अथवा एक्जिट लोड इन्ट्री लोडहरू पनि फी छैन कि, अथवा रिटर्नहरू पनि राम्रो छ कि होइन, कम्पनीहरू कस्तो छ, त्यो तपाईँले फ्याक्ट सिट हेरेर वेबसाइटमा गएर अलिकता डिटेलमा स्टडी गर्दाखेरि तपाईँले त्यो सबै इन्फर्मेसनहरू पाउनुहुनेछ। र अनि बल्ल म्युचुअल फन्ड र एसआइपीतिर जम्प गर्नु म सजेस्ट।
र भनौँ न यहाँलाई भनौँ न इन्भेस्टर्सहरूलाई दिनुपर्ने भनौँ न एउटा चाहिँ नि लास्ट केही दिनु छ भने चाहिँ नि के सुझाव दिन चाहनुहुन्छ?
इन्भेस्टमेन्ट गर्न जरुरी छ। तपाईँ धनी हुन चाहनुहुन्छ भनेदेखि चाहिँ there is no way around, होइन, अरू उपाय नै छैन कि रियल इस्टेटतिर जानुपर्ने भयो कि इन्भेस्टमेन्ट गर्नै पर्ने भयो स्टक मार्केटमा। स्टक मार्केट एकदमै राम्रो छ, तपाईँले बुझ्नुभएको छ भनेदेखि नेप्सेले पनि राम्रो गरिरहेको छ। मैले लास्ट 25, 27 इयर्सको डेटा स्टडी गरेको छु नेप्सेको पनि, र उताको पनि गरेको छु मैले। र यता अझै राम्रो के छ भनेदेखि उताभन्दा यता डिभिडेन्ड राम्रो राम्रो कम्पनीले डिभिडेन्ड पनि धेरै दिन्छ, उता त डिभिडेन्ड पनि त्यति धेरै दिँदैन। 5% डिभिडेन्ड दिँदाखेरि एकदमै बाफ्रे भन्नुपर्ने हुन्छ उता, तर यहाँ त तपाईँको डिभिडेन्ड पनि 15-20% राम्रो कम्पनीहरूले दिइरहेको छ। यदि कन्सिस्टेन्टली दिएको छ भने अझै राम्रो भयो। तर म सबै इन्भेस्टरहरूलाई के भन्न चाहन्छु भनेदेखि अघि भनेको जस्तो ट्रेडिङहरू गर्नुभन्दा अथवा सर्ट टर्ममा प्रोफिटमा जानुभन्दा तपाईँको पैसा चाहिँ लङ टर्ममा छ। यदि तपाईँले यतिकै पैसा फालेर पैसा बन्ने भएको भए सबै मान्छे धनी भइसक्थे, होइन, सबै मान्छे धनी भइसक्थे, होइन।
हजुर, हो,
स्टक मार्केटले सबैलाई धनी भइसक्थ्यो, नेपालबाट गरिबी नै हट्थ्यो होला, होइन। किनभनेदेखि तपाईँले यतिकै पैसा फालेर पैसा बन्ने भएको भए जसको पनि पैसा ल्याएर फालिदिनुहोस् न, होइन, किन टाउको दुखाउनुहुन्छ, सबैजना धनी भइहाल्यो नि, होइन।
हजुर हजुर,
नेपाल तपाईँको अमेरिकाभन्दा पनि धनी हुन सक्थ्यो यतिकै पैसा फालिदिनु भने, त्यो हुँदैन। पैसा कसरी ट्रान्सफर हुन्छ भनेदेखि अथवा पैसा कसरी बनेको हुन्छ मार्केटमा सेयर हेर्नुभयो भने 1 देखि 5% मान्छेले मात्र पैसा बनाएको हुन्छ स्टक मार्केटमा, 95-99% मान्छेहरूले पैसा लुज गरेको हुन्छ। अब तपाईँले सोच्नु होला कि यो 99% मान्छेहरूको पैसा कहाँ जान्छ भनेर, यो एक्ज्याक्टली 1% मान्छेमा ट्रान्सफर भएको हुन्छ, पैसा कहीँबाट आएको हुँदैन, होइन। यो तपाईँको होइन नेट इफेक्ट त जिरो जस्तै हो, होइन, नेट इफेक्ट जिरो हो प्लस ब्याङ्कले तपाईँलाई यतिकै पैसा दिएको त होइन, त्यो पैसा मुभ भएको हुन्छ एउटा ठाउँबाट अर्को ठाउँमा।
नेट इफेक्ट त जिरो जस्तै हो।
र यो लङ टर्म इन्भेस्टर जसले बुझेर गरेको हुन्छ, फन्डामेन्टल बुझेको हुन्छ, कम्पनीहरू स्योर हुन्छ, 100% ऊ क्लियर हुन्छ म पैसा बनाउँछु भनेर, जो कन्फिडेन्स हुन्छ मार्केटमा त्यो मान्छेले ठ्याक्कै तपाईँको पैसा लान्छ त्यो 95% मान्छेहरूको। त्यो भएर चाहिँ हरेक मान्छेहरूलाई म भन्छु, अब कोही मान्छेसँग पेसेन्स हुँदैन, अलिकता ट्रेडिङहरू गर्नुहोस्, त्यो पनि बुझेर गर्नुहोस्, तर धेरै जसो पैसा जुन तपाईँको मेहनतको पैसा छ, तपाईँको कति मान्छेहरूको त त्यो सबै लगानी नै त्यही हुनसक्छ, होइन। त्यो भएर चाहिँ यदि गर्नु छ भने पनि तपाईँ चाहिँ के गर्नुहोस् भनेदेखि बुझेर मात्र इन्भेस्टमेन्ट गर्नु भन्न चाहन्छु म लङ टर्म।
हजुर, हस् श्यामजी, यहाँले चाहिँ भनौँ न आफ्नो अमूल्य समय दिएर आफ्नो अन्तर्राष्ट्रिय जुन अनुभवदेखि लिएर भनौँ न यो बजारमा कसरी पैसा कमाउन सकिन्छ र अल्टिमेटली कमाउने धनी हुने भए पुँजी बजार नै हो र कसरी चाहिँ गर्नुपर्छ भन्ने जुन एउटा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ नि आफ्नो भनौँ अनुभव सारिदिनु भयो, त्यसको लागि चाहिँ म यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ र तपाईँको टिम सबै हुनुहुन्छ, म सबैलाई thank you भन्न चाहन्छु।
हस् त दर्शकवृन्द, आज हामीले भनौँ न एउटा अन्तर्राष्ट्रिय अनुभव चाहिँ लियौँ कसरी लगानी गर्नुपर्छ भन्ने विषयमा, र मुख्यतः हामीले आज के सिक्यौँ भन्ने हो भने अलिकति अध्ययन गरेरै बुझेरै लगानी गर्नुपर्छ भन्ने चाहिँ सिक्यौँ। त्यसैले आगामी हप्ता पनि हामी यस्तै विषयहरूमा छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।